म जस्तो मान्छे देखाएको छैन। अचम्म छ बा। त्यसको बाख्रा बस्तु भोकाउँछ, मैले घाँस काटेर हाल्नु पर्ने, त्यसको भाँडाकुँडा चाहिँ मैले माझ्नु पर्ने, त्यसको घरको कुच्चो चाहिँ मैले लाउनु पर्ने। त्यसलाई चाहिँ सारा खान्छ, दुधै ठिक छ। त्यसको म नोकर हो र? त्यसको बाख्रा बस्तुलाई घाँस, त्यसको भाँडाकुँडा अब लैजा, त मलाई खाँचो सबै। म त्यसको काम गर्नको लागि म चाहिँ त्यसको घरको नोकर हो र? चाहिने ल यो गाई पनि कति कराएको होला। ल घाँस खा, कराछ कराछ। ल बाख्रा नि कराउनु थाल्यो, भैँसी नि कराउँदै क्या हो। ल बोको नि करायो, घाँस खाऊ। ए होइन, अचम्म छ बा। म त आफै दङ्ग पर्छु। नकर नकर ल त पनि खा। गाई पनि करायो। जति वहीँ गरे नि मलाई के को खाँचो, खाने कराएको छ, घरा कुटोला भनेको छ, त्यसको मैले के छैन खाएको जस्तो आवाज बनाइहाल्छु गाई त। म त दङ्ग पर्छु। धनीमा काहीँ नआएको, भालुवाको तिनवटा घर भन्छ, लमैमा दुईवटा घर भन्छ। दान पुण्य काहीँ गर नि एक रुपियाँ गर्दैन, कहाँको कन्जुस ल्याउने बुढो। मलाई त अहिलेसम्म आफ्नो भने बिहे भएको छैन, एउटा बिहे गरिदियो भने त हुन्थ्यो नि, न बिहे गरिदिन्छ। यसको घरको काम धन्दा केही पनि गर्दिनँ आज। ल जे पर्छ पर्छ, आज आनन्दले माथि गएर सुतिन्छु, भए हुन्छ नभए हुँदैन। त्यो के खाइदिएछ र? ए बाबु यो उता त बाबु यता ल्याऊ। आज आएर सुत्छु। त्यो चाहिँ मालिक, म चाहिँ नोकर हुनुपर्छ। आनन्दले सुत्यो, म्या गरेको त्यहाँ गरेको आनन्दले सुत्यो। छोड्यो। ए त म्या गरिरहेको, म ए गरिरहन्छु, तैँले बुवा गरिरहेको।
राम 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 राम। महँगी पनि अलिअलि छैन। के हो के हो, जब ती भालुबाङबाट यहाँ आउनलाई 50 रुपियाँ गाडी भाडा अरे। बल्ल बल्ल भाडा उठाउन गएको, त्यत्रो 50 रुपियाँ तिरेर चाहिँ कहीँ म गाडी चढ्छु? म त हिँडेरै आएँ जेसुकै होस् भनेर। 50 रुपियाँ त जोग्यो। त्यहाँ पर चोकमा एक कप चिया खानु पर्यो भनेको, चियाको कति पर्छ साउजी भनेर सोद्धा त 20 रुपियाँ अरे। ओहो हजुर, त्यसो भए चिया पनि नखाउँ भनेर हिँड्ने। अब त्यो कोहलपुरमा पनि चारवटा घर छ, अब भालुवाङमा पनि चारवटा घर छ। त्यो गर्न अब बाटामा मैले चिया खाइनँ हेर बाबु, चिया 20 रुपियाँ कप रहेछ।
हजुर। 20 रुपियाँ कपको जान्न हात।
एक कप मिठो चिया बनाएर यहाँ सुन्न।
हजुर।
फेरि त्यो चिनी चाहिँ बेसी नहाल्ला नि।
किन नि?
चिनी बेसी नराख्नु, त्यत्रो पैसा पर्छ हेर। पानी अलिकति बेसी हाल, बुझिस्?
हजुर।
चिनी अलिक कम हाल्नु, चियापत्ती पनि कम हाल्नु,
यो कन्जुस बुढो।
अनि मिठो चिया बनाएर
आस आस मालिक, मालिकलाई चिया खानु पऱ्यो रे।
बट्टा भएर नबोलै।
अब चिनी धेर नहाल भनेको छ, अब कहाँबाट ल्याउनु चिया चाहिँ?
त्यहाँ कता लमाई बजारतिर कता पुराण लागेको छ भनेर निम्तो आएको थियो। त्यहाँ गएपछि त्यहाँ पैसा दान गर्नु परिहाल्छ, त्यहाँ पनि जान्न।
मालिक चिया पाक्यो, चिया त म छिट्टै पकाउँछु नि।
ओहो बाबु ल्याइस्?
ल्याएँ मालिकले।
लु
ल घिचिस्यो।
दुध बेसी हाले क्या अलिक सेतै देखिन्छ।
होइन मालिक होइन, थोरै हाल्दा सेतो हुँदो रहेछ। ठिक छ मालिक।
चिया त साह्रै मिठो बनाइछ बाबु।
मेरो हातै मिठो मालिक, चिया मिठो नै किन आउनु?
चियापत्ती चाहिँ अलिक बेसी हालेको हो क्या, यसले अलिक तितो तितो जस्तो पनि भएछ।
होइन मालिक, तितो हुनुको नि कारण छ। घरमा पानी सक्यो त टोइलेटको पानीले बनाएको
ल के भन्छ यो?
हो मालिक। मिठो भयो होला मेरो मालिकलाई।
म त टोइलेटकै पानीले बनायो भने खाइदिन्छु। चिनी गएको छ, चियापत्ती गएको छ, दुध गएको छ।
हो त, खाऊ खाऊ, तिमीलाई खाने जस्तै हो मालिक। चियामा के पऱ्यो त हेर्नु त।
ल हेर यो फेरि, ओहो झिँगो पो परेछ त है बिर्खे।
हजुर, यतै फालिदिन्छु मालिक।
ए यताले त धेरै बाठो हुन्छस्, यो झिँगोलाई म त्यसै फाल्न दिन्छु।
किन नि
चिनी लागेको छ, चियापत्ती लागेको छ, दुध लागेको छ, सबै खर्च भएको छ। म यसलाई यो झिँगोलाई त यहाँ हेरेँ, यसलाई यसरी निकालेर
आफै छाता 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 कस्तो फोहोरी ठाउँ पऱ्यो त भनेदेखि मालिक झिङ्गो अर्को पनि छ खाने आई।
यसरी छोड्छु। त्यो बाहिरको झिँगो किन खानु पर्यो? न चिनी खाएछ न चियापत्ती खाएछ त्यसले।
यस्तो लोभी कन्जुस हो।
यहाँ सुन्न, हिजो आज चाहिँ यो चाहिँ खाली माग्ने भनेर ती जोगीहरू भिक्षुकहरू चाहिँ आएको आइ गर्छन्, यिनीहरू घरमा दिक्क लाउँछन्।
हजुर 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 मालिक।
तैँले कोही कोहीलाई चाहिँ के भनिदिनु भने नि माग्न आयो भनेदेखि हाम्रो घरमा चाहिँ जुठो परेको छ, सुतक परेको छ हुँदैन भनेर टार्दिनु कोहीलाई।
हजुर
अनि कोही कोहीलाई चाहिँ के भनिदिनु बुझिस्?
हजुर
अनि आइहाल्यो भनेदेखि चाहिँ मालिक घरमा हुनुहुन्न भनेर भन्नु, बुझिस्?
ए हस् मालिक, म त भनिरहन्छु।
हेर यो हातले आजसम्म दान धर्म गरेको पनि छैन, गर्नु पनि नपरोस्, गर्दा पनि गर्दैन। हेर
हुन्छ मालिक।
कसरी हुन्छ, मलाई त आउनु पर्यो। हेर यो खल्ती भरिनु पर्यो।
हस्, ऊ त लुकिरहेको छ।
आलोक निरञ्जन बम्बले,
खै त मलाई कुच्चा लाने होइन।
खतमै तार्ने भयो, आयो क्या अरे?
आलोक निरञ्जन बम्बले बालक, तिमी किन थरथरी कामिरहेका छौ बालक?
थाहा
के भयो तिमीलाई?
यिनलाई काम ज्वरो आएको छ, काम ज्वरो।
छैन बाबा, म कामेको छैन, मोटो मात्रै अलिअलि यस्तो यस्तो भएको मात्रै कामे।
आलोक निरञ्जन बम्बले बालक, मलाई भिक्षा देऊ बालक, भिक्षा देऊ।
भिक्षा देऊ।
हो बालक, हो भिक्षा देऊ।
अरे बाबा, आजसम्म यो काजी साहबले धेरै पैसा कमायो, धेरै गाडी चढ्यो, धेरै घर बनायो, तर यो हातले आजसम्म दान भएको छैन। मबाट दान हुँदैन, जाऊ।
थाहा पाइस्? हजुर मालिकले दान कहिले गर्दैन।
बालक, मानव भएर जन्मिसकेपछि हामी जस्तो भिक्षुकलाई, साधु सन्त महात्मालाई अनि देवतालाई, पितृलाई सबैलाई आएका आतिथ्य सत्कार गरेर मात्रै भोजन गर्नुपर्छ बालक। त्यस कारणले गर्दा मेरो यो कमण्डलुमा केही भिक्षा राखिदेऊ बालक, केही भिक्षा राखिदेऊ।
मैले दान गर्नलाई के मलाई केही फाइदा हुनुपर्छ, आउनु पर्यो कि केही चिज मलाई, नत्र भने यो हात दानको लागि अगाडि बढ्दैन।
बालक, तिम्रो भिक्षा म त्यत्तिकै लान्न।
ल हेर फेरि यसले त काम पाउँदो रहेछ, यही कुर्सीले भनेर तेरो
बालक, तिमीले मलाई भिक्षा दिए बापत म पनि तिमीलाई केही दिउँला बालक, दिउँला।
मालिक
के छ खै पहिला ल्याउ।
बालक, मसँग यो सियो र धागो छ। तिमी भोलि पर्सि मरिसकेपछि बालक
खै सियो धागो, खै सियो धागै ननिकालिकन सियो धागो छ भन्छौ?
यो फटा खाइदियो कि हेर मुख हेर्दै कस्तो छ।
छ बालक छ, यी यो सियो र धागो छ।
अनि यो सियो के गर्ने त मैले, के गर्ने?
यो सियो तिमीले तिमीसँग राख, अहिले मलाई भिक्षा देऊ। अनि भोलि पर्सि तिमी मरिसकेपछि यही सियोको साथमा सरङ रङ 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 वैकुण्ठ जाने बालक, वैकुण्ठ जाने।
यो सियो लिएर सिधै वैकुण्ठ हो म।
सिधै वैकुण्ठ हो बालक, सिधै वैकुण्ठ जान्छौ तिमी।
अनि यो सियो लिएर कसरी गइन्छ? म यो सियो बोकेर आउनु भने हो?
त्यो सियो चाहिँ तिमीले मरेर जाने बेलामा आफ्नो कपडामा सिउरने, अनि त्यसपछिबाट त्यो सियोको साथ तिमी त विमानमा चढे झैँ गरी फुत्त वैकुण्ठ पुग्छौ बालक, वैकुण्ठ।
म भनिदिन्छु।
अनि तपाईँ चाहिँ कहाँ त्यहाँ बाटामा बसिरहनुहुन्छ म मरेपछि मलाई बोकेर ल्याउँदा?
तिमीलाई मरेर ल्याउँदाखेरि म त्यो बाटामा बसेर प्रतीक्षा गरिरहेको हुन्छु, अनि तिमीलाई त्यति बेला त्यो सियोको साथमा वैकुण्ठ पुर्याइदिने काम मेरो भयो बालक, मेरो भयो।
वाह ए बिर्खे, यहाँ सुन्न, यो निदाएको पो छ यो त।
हजुर
यहाँ हेर्न, यहाँ तेरो मालिक अब सोझै स्वर्ग जाने भइसक्यो अब यहीँ यो सियो लिएरै।
मालिक, म पनि तपाईँको पछाडि कपडामा समातेर जान्छु नि।
ए त जाने कुरा नगरे, तँ पनि गइस् भने त फेरि त्यो स्वर्ग जाने बाटोमा चाहिँ गएर आधीमा अड्क्यो भने तँ पनि स्वर्ग पुग्दैनस्, म पनि पुग्दिनँ। त्यही भएर पहिला म जान्छु, पछि तँलाई बोलाइहाल्छु नि।
ए हुन्छ, फोन गर्नु है।
यहाँ सुन्न, यहाँ सुन्न,
अलोक निरञ्जन बम्बले।
यो जोगीले अलिकति चामल ल्याएर दियो त।
बालक अलि चाँडो गर्नुहोस् बालक,
चामल
ए पख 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 पख,
भिक्षा अलि चाँडो दिनुहोस्।
चामल कता खाएकै चामल? ए मालिक पिठो छ पिठो।
पिठै भए पनि यताले अलिकति मात्रै दियो। ए कहाँ थोक्दै ल्याएको?
हुन्छ हामी त्यो
ए 15 दिनलाई रोटी खान पुग्छ मलाई, तैँले के गर्न आँटेको यो?
त्यो पोखा मै उधार्छु।
अलोक निरञ्जन बम्बले।
अलि बिस्तारै खोल्न, धोक्रो च्यातिन्छ भनेको।
खोल्ने मालिक खोल्ने। कति
पक, म आफै दिन्छु, पक, तेरो हात ठुलो छ।
असाध्यै लोभी हो काजी।
ए यो त धेरै हुन्छ क्यारे।
कस्तो लोभी छ काजी, थुक्क काजी, तर पाजी रहेछ।
आमा यो पनि धेरै हुन्छ क्या?
अलोक निरञ्जन बम्बले।
देऊ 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 देऊ
होइन होइन, बिर्खेको पनि धेरै हुन्छ।
बन्नु भइहाल्छ।
आज जीवनमा पहिलोचोटि काजीको हात माथि पर्यो भिक्षा पात्रमा। अलोक निरञ्जन बम्बले।
ए यो के गर्छ यो? यताले
अब आफ्नो ठुलो मन छ, ल यता खाओ नि त भनेर पठाइदियो नि।
अलोक निरञ्जन बम्बले।
बिर्खे,
हजुर
अब तेरो मालिक बिना दान, बिना धर्म, बिना तीर्थ, बिना व्रत सधैँ स्वर्ग जाने भयो। अब तेरो मालिक हेर यहीँ
मालिक यस्तो गरी बस्नु त, दुई हात कहाँ जान्छौ रे?
स्वर्ग।
यस्तो गरी बस त, यसरी यसरी बस न दुइटै हात। तिमी स्वर्ग त तिमीलाई त्यो जोगीले सिधै उल्लु बनायो, उल्लु जान्छौ स्वर्ग।
के भन्छ यो?
तिमीलाई त्यो जोगीले सिधै उल्लु बनायो, उल्लु।
कसरी उल्लु बनायो? म मरेपछि चाहिँ
निरञ्जन बम्बले।
हाम्रो माइला ठग्छस् तँलाई ल्याइस्।
नै मालिक
ए जोगी, बुढो जोगी यो हेर्दाखेरि चाहिँ ऋषिमुनि जस्तो देखिन्छ।
बालक,
दिउँसो दिउँसो ऋषिमुनि, रात परेपछि सिसीमुनि हो क्या हो त?
बालक, तिमीले यो अभद्र शब्द हामी साधु सन्त महात्माप्रति किन प्रयोग गर्यौ बाबु?
यस्तै छ यो।
किन, के भयो तिमीलाई बालक, के भयो?
अनि मलाई ठगेर चाहिँ यो पिठो लिएर जाने, यो पिठो यता ल्याऊ
मैले केमा ठगेँ बालक, केमा ठगेँ मैले?
हेर, यो म मरेपछि यो सियो लिएर आउनु, अनि फेरि मलाई जिउँदै स्वर्ग पुर्याइन्छ भने होइन?
बालक हो,
कसरी पुग्छु म स्वर्ग? अब
पुग्छौ बाबु, पुग्छौ।
कसरी पुग्छु म? पुग्दै पुग्दैन नि। म मरेपछि सबैले मिलेर मलाई जलाउँछन्, मेरो शरीर खरानी हुन्छ, अनि कसरी चाहिँ यो सियो लिएर म स्वर्ग पुग्छु?
बालक, तिमी मेरो कुरा सुन।
भन् कति पुग्छ
तिमी मरेर जाँदा एउटा सियो त सँगै लान सक्दैनौ भनी, तिमीसँग यो एउटा सियो त जाँदैन भने बालक, तिम्रो घर त भालुवाङमा दुई चाडा छ भने सुने, तुलसीपुरमा छ भन्ने सुने, लमैमा छ भन्ने सुने, अनि दानपुण्य गर्ने बेलामा तिम्रो मन पटक्कै माथि नजाने, दुई दाना अन्न कमण्डलमा पार्न त्यत्रो पीडा भयो तिमीलाई, एउटा चियामा डुबेको झिँगोमा चियापत्ती र चिनी लागेको छ, त्यसले चियापत्ती र चिनी खाएको छ भनेर त्यो निचोरेर खायो। अनि यस्तो लोभ चाहिँ केलाई बालक, के को लागि यो लोभ? एउटा सियो त तिमीसँग मर्दा सँगै जाँदैन बालक, के को लागि यो लोभ?
ए बेरखी होइन, यो के भन्छ यो जोगी?
हजुर मालिक? म त्यसलाई कुटो भनेर ठिक्क परेको थिएँ, यसले भनेको कुरा राम्रो हो मालिक। मैले तपाईँलाई पटक पटक भनेको छु, लोभ नगर्नुहोस्, दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। मरेपछि एउटा लुगाको मार्न पाइँदैन मालिक। त्यो भालुवामा त्यता घर भएर के गर्नु, तुलसीपुरमा घर भएर के गर्नु? त्यही भएर मालिक मरेपछि एउटा सियो त सँग जान पाइँदैन भने लोभ नगर मेरो मालिक काजी।
बिर्खे आज मेरो आँखा खुल्यो।
हजुर
बिर्खे
तिम्रो आँखा अझै खुले छैन मालिक, चस्मा लगाइरहेछौ।
अब खुल्यो। बिर्खे हेर, जब मरेर जाँदाखेरि जब एउटा यो सियो त नजानी रहेछ भने मसँग धन छ, सम्पत्ति छ, गाडी छ, घर छ भनेर मैले चाहिँ भनेर चाहिँ लोभ गरेर बस्न बेकार रहेछ बिर्खी।
हजुर
बालक, तिमीलाई म पुनः एउटा कुरा जानकारी गराउँछु।
मालिक,
के हो बाबा?
आफ्नो क्षमता अनुसारको, हैसियत अनुसारको दान पुण्य, तीर्थ व्रत, लुला लङ्गडा अपाङ्ग दीन दुखीको लागि, समाजमा केही राम्रा ठुला उपकार कर्मको लागि, यस्ता ज्ञानमा यज्ञको लागि आफूले कमाएको केही अंश सम्पत्ति चाहिँ त्यस्तो ठाउँमा दान गरेर आफ्नो सम्पत्तिलाई शुद्धिकरण गर्नुपर्छ, आफ्नो वैभवतालाई शुद्धिकरण गर्नुपर्छ। बालक, खान लाउन र बाँच्नको निमित्त मात्रै मानवको जीवन होइन त बालक।
थाहा पायौँ?
ए बिर्खी, त्यो पिठोको धोक्रो ल्याएर यहाँ दे।
हजुर। हस् मालिक, मैले त अघि नै ल्याएको थिएँ नि। ल ल ल।
ल बाबा, यो सकिएपछि फेरि आउनु।
आलोक निरञ्जन,
बिर्खे, हेर
हजुर। ल ल जा जा, तेरो सेउ पनि ल्याउँदा, यो सेउ पनि ल्याउँदा अर्कोलाई यसै गरी ज्ञान दिनुहुन्छ।
आलोक निरञ्जन बम्बले।
बिर्खे, हेर, जब मरेर जाँदाखेरि एउटा सियो त नजाने रहेछ।
हजुर।
हेर बाबु, अब हेर, त्यहाँ बजारमा कहाँनिर पुराण लागेको छ भन्ने थियो नि एउटा गौ महोत्सव।
फुलबारी बगैँचामा।
हेर, त्यहाँ गएर अब म दान गर्छु।
हजुर।
हेर, मैले त्यहाँ गएर दान गरेँ भने भोलि पर्सि म मरेर जाँदाखेरि पनि त्यो छोरा नाति पनातिले मेरो बाजाले यति धेरै दान गर्नुभएको रहेछ भनेर एउटा कीर्ति पनि त रहन्छ नि, होइन?
हो मालिक। अनि मालिक, मेरो नाममा पनि दान गर्दैन है।
हुन्छ बाबु, पिर नगर। त मै भनेर चाहिँ यतिन्जेलसम्म बसिस्, आजसम्म तेरो बिहे पनि गर्दिनँ मैले, फेरि तेरो बुढीले पनि भात धेरै खाली भनेर चाहिँ पिर लाग्यो।
अब मेरो बिहे हुन्छ मालिक?
हुन्छ बाबु, पिर नगर,
हाँस मालिक।
अब तेरो बिहे पनि गरिदिन्छु। हेर, अनि अब म समाजसेवा गर्छु, हेर, धर्म गर्छु, तीर्थ गर्छु, व्रत गर्छु। म अब धनको लोभ गर्दिनँ। हेर बाबु, मरेर जाँदा एउटा सियो पनि नजाने रहेछ। हेर, अब बरु हिँड, त्यहाँ कसले चाहिँ बेसी दान गरेको छ भन्छ त्यो देवी भागवतमा।
त्यहाँ यसो गर मालिक, त्यहीँ जाउँ, त्यहाँको अध्यक्षलाई सोध, थाहा हुन्छ त। आउनुहोस् मालिक।
ल
अघि पछि म तपाईँलाई बोक्थेँ, आज मलाई बोकेर लानु
ल हेर, त्यहाँ फेरि
हुँदैन मालिक। ल आउनुहोस् आउनुहोस्।
मुख हुँदा हुँदै नाकले पानी पिउनु चाहिँ नखोज्न त।
अनि मुख बिरामी भएर नाकले खान्छ नि।
कता हो खोइ समितिका मान्छे कता छन् बाबु बोला।
यता यता यो अच्छा यो अध्यक्ष त्यो यता आउनुहोस्। अध्यक्ष कहाँ? अध्यक्ष, ए अध्यक्ष त्यो, ए अध्यक्ष त्यो
ए बाबु, काउन्टर त्यता छ गाडी, त्यताबाट नाच्दै आउनुपर्छ।
उता
नाच्न पनि पाइन्छ अरे भनेर सुनेको छु मैले त्यहाँ।
हो र?
उतै जाउँ,
ए हस् मालिक आउनुहोस्,
हरे
अलिक कुद्दै हिँड्न।
हस् मालिक आउनुहोस्।
हरे तीर्थ व्रत दान धर्म सधैँ गर्ने गर। तीर्थ व्रत दान धर्म सधैँ गर्ने गर। वैकुण्ठमा जाने बाटो तिमीलाई सारा सारा। तीर्थ व्रत दान धर्म सधैँ।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लो।
हामी कहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुवाङ, दाङ। ग्रिल उद्योग सम्बन्धी सम्पूर्ण सामान बनाइने स्टाफ सटर ग्रिल उद्योग, लमही, दाङ, हुइबा पेट्रोल पम्पको अगाडि। हामी कहाँ shutter, grill, trolley, channel gate, railing, फलामको ढोका साथै गाडी मिल बोइङको काम पनि गरिन्छ। मिल, समिल, मेसिनरी सम्पूर्ण काम लेथ मेसिनद्वारा गरिन्छ। सञ्चालक प्रताप केसी, मोबाइल 9847882121। स्टाफ सटर ग्रिल उद्योग, लमही, दाङ। राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामी कहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयर होल्डरलाई सम्पर्क गर्नुहोला।
सेयर होल्डर नुमानन्द सुवेदी पाखापानी 9857832389, ओम भूषाल लमाही 9857840222, भोजराज पाण्डे घोराई 9858020291, खगराज पाण्डे घोराई 9857830722, कृष्ण सुवेदी भालुवाङ 9857832316, रामप्रसाद भूषाल भालुवाङ 9841240510। Office phone number 9857840833।
Note: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
के तपाईँ भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1 दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखरी, दाङ। हामी कहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा, प्लस्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाङ्गी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शङ्करनाथ योगी, मोबाइल 9801336076।
काटी कुटी मै जस्तो हुनुहुँदो रहेछ।
ए बाबु,
हजुर।
अध्यक्षज्यू त मेरो आफ्नै गाउँको मान्छे नि, मैले पहिलेदेखिबाट चिनिराखेको हो नि, तैँले चाहिँ अध्यक्षज्यू आयो भन्नै पर्दैन नि।
ए हो र? अनि अध्यक्षज्यू
रतन कुमार केसीज्यू हुनुहुन्छ उहाँ।
ए नमस्कार। हात जोड्न त आउँदैन, तपाईँ नै जोड्नुहोस्।
ए हजुर, अब हेर्नु, म यो दान धर्म तीर्थ व्रत केही नगर्ने भनेर बसेको, तर एक्कासी आज एकजना चाहिँ जोगी आइपुगेर मलाई चाहिँ पुरै ज्ञान दिनुभयो। जब म मरेर जाँदाखेरि एउटा सियो पनि नलाने रहेछु, त्यही भएर म दान गर्न भन्न कुदेर आएको। ल भन्नुहोस्, यहाँ सबभन्दा बेसी दान कसले गरेको छ? त्योभन्दा जितेर दान गर्छु।
हाम्रो यहाँ आज गोरख बहादुर केसीज्यूले गर्नुभएको छ
कति कति?
13,333 रुपियाँ। उहाँको घर यो लमही 4 अर्नुवा हो।
ए जब त्यो केही नभएकोले पनि 13,333 गरेर छ। हेर बाबु, अब
त्यो कति नै भाषण गर्छ काजी, गोजीमा 2 रुपियाँ हाल्नु ल काजी आउँछ।
काजी साहेब हौ बाबु, परेको बेला निकालिहाल्छु नि, के कुरो गर्छस् त?
ल हेरौँ न।
अब हेर्नुहोस् अध्यक्षज्यू, त्यो जब 13,000 होइन, 1,01,111 लेखिदिनुहोस् मेरो।
ए काजी, मलाई समाताउँ ल नाटी।
हेर, अब मलाई कसैले पनि जित्न सक्दैन। हेर बाबु, 1,01,111।
कति कति? तिम्रो छेउमा त त्यति मात्रै होइन, जग्गा नि दान गर बुढा।
ए बाबु, त्यो पारिपट्टिको गैरी खेत छ नि,
गाईले खेत
त्यहाँबाट कति गरौँ त भन्दाखेरि तँलाई पनि अलिकति राखिदिनु पर्ला है।
तिम्रो त्यहाँ भएको तमा 5 धुर छ, 5 धुर होइन त? ए 5 कट्ठा मालिक। त्यो मध्ये 3 कट्ठा दान गर्दै 2 कट्ठा मेरो नाममा गरिदिउँ।
ल 3 कट्ठा म गरिदिने भाइ। ल म जमिन पनि गर्ने भाइ। अब मैले दान गर्दाखेरि यहाँनिर चाहिँ यहाँको गाईहरूको चाहिँ संरक्षण हुन्छ भनेदेखि, यो धर्मको चाहिँ जोगेर्ना हुन्छ भनेदेखि म किन दान नगर्ने? म 3 कट्ठा जमिन पनि दान गर्ने भएँ, 1,01,111 रुपियाँ गर्ने भएँ। यदि कसैले मलाई जितेर आयो भने फेरि मलाई चाहिँ खबर गर्नु होला, म फेरि पनि आएर थप्छु।
हुन्छ भन्नु न।
त्यो 5 कट्ठा गरौँ न, 2 कट्ठा अन्त किन दिनुहुन्छ?
होइन,
ए आज बाटो हुने होइन,
दान भनेको खुसीको हुन्छ अध्यक्षज्यू।
मरेपछि म नि स्वर्ग जानु पर्दैन। 2 कट्ठा मेरो नाममा, 3 कट्ठा उहाँको नाममा।
त्यो होइन बिर्खे, यस्ता ज्ञान मागे अरू पनि त हुन्छ नि, फेरि फेरि पनि त गर्नु पर्यो नि, एकचोटि मात्रै गरेर पुग्छ र?
काजी पूजा कि छ
ल अध्यक्षज्यू, अनि यहाँनिर चाहिँ
टिपामा लाग्ने हो यहाँ।
अनि राम्रा राम्रा कलाकार पनि आउनु भएको छ अरे भनेको छु, एकचोटि नाच्न पनि रहर लागेको छ मलाई।
त्योभन्दा पहिला गुरुको हातमा दान गरेपछि
हुन्छ, हामी सम्मान गर्छौँ।
ए बिर्खे, हिँड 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 त्यहाँ गुरुको हातबाट टिका लगाउन पाइन्छ अरे, अनि फेरि नाच्न पनि ए हिँड। मैले चाहिँ यो गौ महायज्ञको लागि त्यो भित्रैदेखिबाट दान गर्ने इच्छा लागेर अनि फेरि दान गर्न आएको।
यहाँ गरेको दानले तिम्रो घरमा झैझगडा हुन्छ कि बालबच्चाले गाली गर्छन् कि के छ?
हुँदैन मालिक, हुँदैन गुरु। यसको परिवार भनेको म यो म यसलाई केही पनि भन्दिनँ, अरू कोही छैन
कुरो त ठिकै भन्यो,
मालिक।
फेरि यहाँ आएर दान पुण्य गर्दा तपाईँ घरमा झैझगडा हुँदैन नि?
बल्ल बल्ल बिहे गरेको थिएँ गुरु, के गर्नु अब, खल्तीबाट पैसा सुक्कु निकाल्दैन यसले भनेर फुत्तै पहिलो हिँडिहालेँ। अब बुढेसकालमा अब के बिहे गर्नु, अब बरु यसैको बिहे गरिदिन्छु।
मालिक त्यही पहिला गएकोलाई ल्याइहाल्छ नि।
ए बिर्खे माला पनि लाउन पाइँदो रहेछ यहाँ त, हेर्छ आमै।
त्यही गर भने बुढा टिका लाउनु।
ल हाम्रो काजीले पनि भित्रै मन खोलेर कार्यक्रम सफलताको कामना गरेर दान पुण्य गर्नुभयो। जोरदार ताली बजाएर स्वागत गरिदिनुहोस्। र
मालिक मेरो पालो
मालिकका ल वृक्षले पनि आएर दान पुण्य गर्नुभएको छ।
आइज आइज
जोरदार यी दुई भाइलाई ताली बजाएर स्वागत गरिदिनुहोस्।
दान गर्ने हो, दान गर्ने हो हजुर।
बिर्खे, अब हामी नाच्नुपर्छ।
यस्तो जीवनमा कहिले पनि दान पुण्य नगर्ने, एउटा साधु सन्यासीको हातमा दुई कमण्डलमा दुई दाना चामल त पार्न मरिजाने काजीबाले त आएर दान पुण्य गर्नुभयो ज्ञान महायज्ञमा भने हामीले पनि आफ्नो हैसियत क्षमता अवस्थाबाट दान पुण्य गर्दै रहनु होला भन्ने अनुरोध गर्दै अब दान पुण्य गर्ने काजी र वृक्ष जोडसँग नाच्नुहुन्छ। ल कलाकार गर्ने साथीहरू।
मालिक ठुलो मान्छे, ठुलै मान्छे हो।
हरे वृन्दावनमा हे कृष्ण
तपाईँको माला यहाँसम्म, मेरो माला कहाँसम्म कहाँसम्म
यहाँ सुन्न, अब यो काजीलाई जित्ने कोही पनि छैन, बुझिस्?
गाई बाछा
छैन मालिक।
आज नाच्न।
कृष्ण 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 काली नाचिदेऊ कम्मर भाँचिदेऊ, वृन्दावनमा हे कृष्ण गाई बाछा चराउने, वृन्दावनमा हे कृष्ण गाई बाछा चराउने, गोपिनीलाई भेट्यौ कि हराउने, कृष्ण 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 काली नाचिदेऊ कम्मर भाँचिदेऊ, कृष्ण काली नाचिदेऊ कम्मर भाँचिदेऊ।
ए मालिक के अरे?
भजे हे कृष्ण हरिको नाम, भजे हे कृष्ण हरिको नाम, संसारमा जन्मेर के काम, कृष्ण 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 काली नाचिदेऊ कम्मर भाँचिदेऊ, कृष्ण काली नाचिदेऊ कम्मर भाँचिदेऊ। भजे हे कृष्ण हरिको नाम, भजे हे कृष्ण हरिको नाम, संसारमा जन्मेर के काम, कृष्ण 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 काली नाचिदेऊ कम्मर भाँचिदेऊ।
सम्पूर्ण यो दिवसत्र तथा रात्रिकालीन यानि कि सायकालीन भजन कीर्तन महात्म्य तथा झाँकी नाटक सम्पूर्ण कार्यक्रम यहीँनिर समापन।